3 वर्षसम्म मैले ग्याप राखेको थिएँ। त्यस्ता किसिमका शब्दहरू तपाईँहरूको कानमा रियल रियल आउँछन् र आएका पनि छन्। यदि त्यो कुरालाई तपाईँहरूले भित्र घुस्न दिनुभयो भने तपाईँहरूको जुन एउटा मुना पलाएको छ डिएक्सन गर्छु र डिएक्सन केही फल फलाउँछु भनेर, त्यसलाई त्यही नै किल गरिदिन्छ, त्यही मर्नुहुन्छ तपाईँ, त्यहाँबाट उठ्न सक्दै सक्नुहुन्न। र त्यहाँबाट ती कुराहरूलाई तपाईँले भित्र जान नदिएर त्यसलाई बाइपास गरेर तपाईँहरू त्यहाँबाट अघि बढ्नुहुन्छ भने बल्ल डिएक्सन एमएलएमको रहस्य बिस्तारै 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 बुझ्नुहुन्छ। डिएक्सन कहिले पनि बुझेर गरिँदैन मित्र हो। मेरो यो एकदमै रियल सत्य तथ्य कुरा भन्दैछु। डिएक्सन बुझेर कहिले गरिँदैन। डिएक्सन त गर्दा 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 बुझिने हो। बुझ्दै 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 जाँदा हामी सफल व्यक्ति बन्ने हो। यही एमएलएम गर्छौँ हामी। र हाम्रा धेरै बाहिरको साथीहरूले भन्नुहुन्छ, डिएक्सन गर्ने मान्छेहरू त कुकुर जस्तै भुक्छन्, गोरु जस्तै कराउँछन् भनेर भन्नुहुन्छ। र म यो शब्दलाई यसरी भन्न चाहन्छु, यदि प्रत्येक व्यक्ति यसरी हामी कुकुर भुके जस्तै गरेर भुक्ने हो भने नेपालमा आर्थिक क्रान्तिको उथल पुथल ल्याउन सकिन्छ। भुक्न सिक्नुपर्छ हेर्नुहोस्। यदि हामी यसरी भुक्न सक्यौँ भने नेपालमा हामी पक्कै पनि एक दिन आर्थिक क्रान्तिको उथल पुथल ल्याउनेछौँ। हेर्नुहोस्, नसोचेको कुरा हामीले प्राप्त गर्छौँ। यो रियल कुरा हो। हिजोको दिनमा म एउटा 6 रिङ्गेट बोनस थाप्ने व्यक्ति, 6%, तपाईँ सबैलाई थाहा छ, डिएक्सनको सिस्टम अनुसार 6% नै मिल्छ। एज अ डक्टर किन नहोस्, यो सिस्टम आइसकेपछि 6 रिङ्गेटलाई 60 रिङ्गेट बनाइयो, 60 रिङ्गेटलाई 600 बनाइयो, 600लाई 1600 बनाइयो, 1600लाई 2600 बनाइयो, 2600लाई 26,000 बनाइन्छ एमएलएमबाट। यो हो एमएलएम। आज तपाईँ हामी धेरै यस्ता साथीहरू हुनुहुन्छ, यहाँ वर्षौँ वर्ष मलेसियामा काम गरिरहेकै छौँ। यहाँका कम्पनीहरूले हामीलाई सबक सिकाइरहेका छन्। हरेक सबक सिकाइरहेका छन्, तर हामीले सबक सिक्न जानिरहेका छैनौँ सर। मैले पनि यो धेरै ढिलो यो सबक सिक्न सफल भएँ। काम नगए पैसा काट्छ, हामी बिरामी भयो भने धेरै त्यस्ता कम्पनी छन्, एमसी नै दिँदैन। उनीहरूले हाम्रो भाषामा होइन, यो एउटा उनीहरूकै भाषामा सिकाइरहेको छ, तर उनीहरूले प्रत्यक्ष भनिरहेको छ, अब तिमी यसरी चाहिँ मेरोमा गुलामी गर्ने होइन, तिम्रो भविष्यको लागि तिमी आफै स्वयं केही गर्नुपर्छ भनेर त्यो एउटा उसको भनाइले भनेको छ। तर के गर्ने, हामी त्यही एउटा वातावरण, त्यही एउटा समाजबाट आएको व्यक्ति, कहाँ ती कुराहरू हाम्रो दिमागमा क्रिएट हुन सक्छ र? आज हामी यहाँ छौँ त जति पनि ग्रेट लिडर हुनुहुन्छ, उहाँको जबरजस्तीले गर्दा यो स्थानमा आइपुगेका छौँ। आज पनि कति साथीहरू यस्तो हुनुहुन्छ यहाँ, कति लिडरहरूले कति जबरजस्ती गरेर भाडा तिरेर, पैसा तिरेर, तपाईँको यहाँ टिकटसम्म तिरेर यहाँसम्म ल्याउनु भएको छ। प्लिज तपाईँको जति पनि स्पोन्सर हुनुहुन्छ, जो जसले आज लिएर आउनु भएको छ यहाँसम्म, उहाँहरूलाई जोरदार तालीले स्वागत गर्नुहोस् प्लिज। किनकि उहाँहरूको कारणले गर्दा नै तपाईँको जीवन परिवर्तन हुँदैछ। आज त्यहाँ पछाडि तपाईँहरू बस्नु भएको छ, तपाईँको मनमा केही फिलिङ आउँछ, भोलिको दिनमा म त्यो स्टेजमा गएर त्यो व्यक्ति जस्तै गरेर म बोल्छु भन्ने थोरै पनि केही यदि फिलिङ्स आयो भने मात्र पनि तपाईँको डिएक्सनको यात्रा सुरु हुन्छ। जब डिएक्सनको यात्रा सुरु हुन्छ, तब तपाईँलाई काम गर्न पनि मजा आउँछ। हेर्नुहोस्, सबै व्यक्ति सफल हुन चाहन्छन्, सबै व्यक्तिलाई पैसा चाहिएको छ, सबै व्यक्तिलाई स्वास्थ्य चाहिएको छ, सबै व्यक्तिलाई फ्रिडम लाइफ चाहिएको छ। तर यहाँ के गर्छ, सबैको कल्चर मिल्दैन। कोही सिङ्गरतिर हुन्छ, कोही डान्सरतिर हुन्छ, कोही चाहिँ अरू क्षेत्रतिर हुनुहुन्छ। तर यसमा पनि छ, हेर्नुहोस्, जुन कुरा तपाईँलाई मन पर्दैन त्यो कुरा अलिकति मन पर्नेमा एडजस्ट गर्नुहोस् त, किन हुँदैन? एउटा व्यक्तिलाई असाध्यै खिर मनपर्छ, असाध्यै खिर मनपर्छ, त्यो व्यक्तिलाई अलिकति करेलाको अचार मिलाइदिनुहोस्, जो कि त्यो व्यक्तिलाई करेला भनेको फिटिकै मन पर्दैन। यदि मिसाएर दिनुहोस् तपाईँले, यसको साथसाथै यो पनि खानुपर्छ है भन्ने भने त्यो व्यक्तिले खिरको साथसाथ करेला पनि खान्छ। हेर्नुहोस्, सो हामीले यसको भन्नुको तात्पर्य के हो भने, जस्तै हामीलाई डिएक्सन गर्न छ, तर डिएक्सन हामीलाई फिटिकै मन पर्दैन, कसैलाई कन्भिन्स गर्न मन लाग्दैन, कसैलाई यस्ता कुराहरू बिल्कुलै मन पर्दैन, कतिलाई हामीले प्रस्ताव गर्दा पनि इन्ट्रेस्ट छैन भन्छन्। इन्ट्रेस्ट त जब चारैतिरबाट समस्याले एकैचोटि चाहिँ निचोरेर चाहिँ बाध्य बनाउँछ नि, तब इन्ट्रेस्ट छैन। इन्ट्रेस्टको बावजुद सबै आएर गरेको हुन्छ जिन्दगीमा। आज तपाईँहरू यति यङ यङ हुनुहुन्छ, पछाडि जस्तै अघि हाम्रो चाहिँ विकास सर हेर्नुहोस् न, यङ डायमन्ड अहिले यस्तो अवस्थामा उहाँ डायमन्ड एचिभ गर्नु सक्नु, मेरो उमेरमा उहाँ कहाँ पुग्नु होला? प्लिज उहाँलाई जोरदार ताली स्वागत गर्नु। यही हो एमएलएम। यसरी नै गर्दै गर्दै जाँदा हुने हो एमएलएम। विश्वास गर्नुहोस्, डिएक्सन एउटा मल्टिनेसनल कम्पनी हो, जहाँ कि तपाईँ हामी एउटा छेउमा बसेर पनि यसको यात्रा गर्न सकियो भने हाम्रो जीवन भनेको सफल, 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 अत्यन्तै सफल हुनेछ भन्दै आज यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, जस्तै हाम्रो नेपालदेखि आउनुहुन्छ हाम्रो ग्रेट डायमन्ड सर र थुप्रै वक्ताहरू हुनुहुन्छ। र समयले हामीलाई पेलिसकेको छ, किनभने हाम्रो कार्यक्रम एकदमै ढिलो भइसकेको छ। यति भन्दै मैले जानेका कुरा दुई चार शब्द तपाईँहरूको माझ राख्दै आज यहाँदेखि म बिदा हुन चाहन्छु, किनभने समयलाई हामीले बुझ्न जरुरी छ। हामी एउटा एमएलएम व्यवसाय गर्ने व्यक्ति हो। यदि हामीले समयलाई बुझेनौँ भने एकजनाले गरेको समय लसले तपाईँ सबैलाई असर पर्छ। मैले आज 10 मिनट समय बढी खाएँ भने तपाईँले जुन एउटा पाउनुपर्ने नेक्स्ट लिडरबाट नपाउने सम्भावना हुन्छ। गर्दाखेरि मैले धेरै टाइम लिन चाहदिनँ र अहिलेसम्म जे जति कुराहरू मबाट त्रुटि भए, गल्ती भए, ती कुराहरूलाई माफ गरिदिनु होला भन्दै यस प्लेटफर्मबाट म बिदा हुन चाहन्छु। जाँदा जाँदै सम्पूर्ण हाम्रा डिएक्सन परिवारलाई मेरो तर्फदेखि गुड मर्निङ डिएक्सन भन्दै बिदा हुन चाहन्छु। Thank you, thank you, thank you so much. Good morning DXN.
Okay, thank you हाम्रो प्रेम सरलाई। जोरदार तालीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ। आज आफूले सिकेको हरेक प्लेटफर्ममा फर्मको बारेमा र डिएक्सन एमएलएम व्यवसायको बारेमा हामीलाई जानकारी गराएर जानुभयो। डिएक्सन एमएलएम व्यवसाय भनेको के हो?